रेकर्ड गर्नु भुलिने।
मैले त गरिसकेँ सर, त्यही पनि हेर्छु नि मिले कि मिलेन भनेर।
ए ल ल, गरिसकेकोले नगरिकन बस्छ अनि नगरेकोले चाहिँ यहाँ।
मैले गरिसकेँ सर।
ल एलएचएस, ल एलएचएस लेख। LHS is equal to X Y Z, X Y Z अनि x square y square z square अनि y z y z z x z x x y। ल यो चाहिँ एलएचएस को भयो। अब यो तिमीहरूको जसरी हुन्छ लास्टमा चाहिँ दुईटा जेरो निकाल्ने, एउटा लाइनमा दुईटा जेरो र जतातिर दुईटा जेरो आहा त्यतैबाट चाहिँ तिमीहरूले एक्सपेन्डिङ गर्ने हो। वान वान निकालेर दुईटा जेरो निकाले नि हुन्छ अथवा अरूतिरबाट दुईटा जेरो निकाल्दा नि हुन्छ है, त्यो तिमीहरूको विचार हो। अब वानै वान लिएर आएर निकाल्दा अलि सजिलो हुन्छ भनेर हो। अब तिमीहरूले अब कसरी गरे हौ, अब दुईटा जेरो चाहिँ एनी how चाहिन्छ। अब यसलाई चाहिँ कसरी गर्ने ल भन त, यसलाई यस्तो गर यहाँ सुन है। अब वान वान निकालेर गरौँ न, सजिलो हुन्छ। यहाँ वाइजेड छ, यहाँ जेड एक्स छ, यहाँ एक्स why छ, भनेपछि यहाँ के छैन, एक्स छैन। भनेपछि यो लाइनलाई एक्सले मल्टिप्लाई गर, सी वानलाई एक्सले गर, सी टूलाई वाइले गर, सी थ्रीलाई जेडले गर। मल्टिप्लाई गरिसकेपछि तिमीहरूको यहाँ पनि एक्स why Z, यहाँ पनि एक्स why Z, यहाँ पनि एक्स why Z हुन्छ। अनि त्यसलाई चाहिँ कमन लिइदिएपछि के हुन्छ, वान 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 हुन्छ। अनि पहिलाको जसरी नै गर्ने, त्यसरी गरे नि हुन्छ। अथवा यो सी वानमा सी टू घटाइदियो, घटाएर कमन लिएर त्यसरी नै मिल्छ। जसरी हुन्छ हामीले लास्टमा चाहिँ दुईटा जेरो ल्याउनु पर्यो के, वान वान नआइकन दुईटा जेरो ल्याए नि हुन्छ। वान वान निकालेर गर्दाखेरि अलिक सजिलो हुन्छ भनेर हो। अब तिमीहरूलाई चाहिँ यसरी नै मल्टिप्लाई गरेर गरौँ है। ल एक्सले यसलाई, एक्सले यसलाई, वाइले यसलाई, जेडले मल्टिप्लाई गर। मल्टिप्लाई गरेपछि फेरि तलतिर पनि एक्स why Z लेख्न पर्छ है फेरि। ल अब एप्लाई, ल यसरी नै गरौँ एप्लाई।
तर आर वानमै लैदिनु न।
हँ?
आर वानमै लैदिनु न।
के यसलाई आर वानमा लैजाने?
हजुर सर।
ए चेन्ज गर्ने हो भने त्यही हुन्छ के अरे, जे गर्दा नि हुन्छ, यहीँ राखेर गर्दा नि हुन्छ। त्यो तिमीहरूको कुरो त्यसै गर। ल एप्लाई, म यसरी नै एप्लाई। ल अब यसलाई C one tends to x C one, अनि फेरि C two tends to y C two, अनि फेरि C three tends to z C three। ल मल्टिप्लाई गरेपछि तिमीहरूले फेरि तल पनि लेख्नुपर्छ है। फेरि वान बाई यहाँ के भयो, वान बाई एक्स why Z भयो। ल मल्टिप्लाई गर यसलाई, यो सी वानलाई एक्स, यसलाई नि गर्नु पर्यो, यसलाई नि गर्नु पर्यो, यसलाई नि गर्नु, तिनटालाई गर्नु पर्यो फेरि।
जेड।
ल एक्स स्क्वायर, एक्स स्क्वायर अनि एक्स क्युब एक्स why Z, अनि फेरि y square y cube x y z, z square z cube x y z। ल वान वान निकाल्नलाई अब फेरि एक्स why Z त सेम आयो। तिमीहरूको यो छवटा लाइन मध्ये कुनै पनि एउटा लाइन चाहिँ बराबर आयो भने कमन लिन पाइन्छ। यो कमन लिएपछि त क्यान्सल हुन्छ, यता क्यान्सल भएपछि वान वान आयो अनि पहिलाको जस्तै भयो। Taking common x y z from R3 है, यो लाइन R3। ल अब फेरि x y z by x y z, x square x cube 1 y square y cube 1 z square z cube 1। ल अब तिमीहरूले वान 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 आयो भने मैले यहाँ एउटा सानो रुलै ल्याइदिएको थिएँ। आर वानमा आयो भने आर ए आरमा रोमा है, रोमा जता आए पनि R1 R2 R3 मा जता आए पनि रोमा आयो भने चाहिँ सी एप्लाई गर्ने। C1 tends to C1 minus C2 अनि C2 tends to C2 minus C3 अनि कोलममा आयो भने C को ठाउँ R है। R1 tends to R1 minus
R1 minus R2
अनि R2 tends to
R2 minus R3।
हो। ल यो मैले अलिक सजिलोको लागि बनाइदिएको के, जसरी हुन्छ दुईटा जोड ल्याउनु पर्यो। ल त्यही भयो। ल apply C1 tends to C1 minus C2 comma C2 tends to C2 minus C3। अब जे टेन्स टु गरेको छ, जे टेन्स टु गरेको छ यो लाइन मात्रै चेन्ज हुन्छ है। C1 र C2 मा मात्रै चेन्ज हुन्छ, C3 same लेख्ने। ल अब C1 भनेपछि यस्तो यस्तो हेर्ने है, C1 भनेपछि यस्तो यस्तो हेर्ने। अब C1 भनेको यो लाइन भयो, C1 मा C2 लिएर आएर घटाउने भनेपछि x square minus y square y cube मा ए x cube minus y cube 1 minus 1 0, यो काटियो, यसलाई काटिदियो। अनि यहाँ लेख x square minus y square x cube x cube minus y cube अनि 1 माइनस 1 0। ल अब यहाँ फेरि यसको भेल्यु C1 को भेल्यु है। अब फेरि C2 को गर्दाखेरि C2 को लाइन यो भयो, C2 मा यो C3 लिएर आएर घटाउनु। C2 मा C2 भनेपछि यो line y square minus z square y cube minus z cube अनि 1 माइनस 1 0। अनि यो लाइन सेम लेख z square z cube अनि 1। ल अब तिमीहरूले के गर भन्दाखेरि अब यहाँ एक्सपेन्डिङ गर भने बिचमा फेरि कमन लिन पर्छ, अलि लामो होला, यो अलि झ्याउ हुन्छ। त्यसकारण चाहिँ अब यहीँबाट चाहिँ कमन लिउँ फेरि यसलाई a square minus x square minus y स्क्वायरको formula लगाऊ अनि क्युब स्क्वायरको नि फर्मुला लगाऊ, क्युबको नि फर्मुला लगाऊ, फेरि कमन आउँछ नि त, योबाट नि आउँछ नि योबाट नि आउँछ। कमन आइसकेपछि बल्ल एक्सपेन्डिङ गर, अलि सजिलो हुन्छ, न त सिधै एक्सपेन्डिङ गरेर गर्दा पनि हुन्छ, पछि कमन लिँदा नि हुन्छ। हाम्रो दुईटा जेरो आइसक्यो, त्यो चाहिँ तिमीहरूको विचार है। ल अब मैले चाहिँ फेरि फर्मुला
कमन लिएरै सजिलो हुन्छ नि सर।
ए सिधै एक्सपेन्डिङ गरेर
होइन सर, फेरि अझै बढाएर
ए हुन्छ सर, सिधै एक्सपान्डिङ गर्दा नि हुन्छ।
ल पहिला हामीले चाहिँ कमन लिएरै गरौँ है, सजिलो हुन्छ। ल अब यहाँ सुन, अब यसलाई दुईटा बनाऊ अनि यो एक्स क्युब माइनस why क्युबको formula है। ल यसलाई दुईटा बनाऊ, ए हेर यहाँबाट देखिँदो रहेछ, ल यो कहाँबाट देखिन्छ थाहै नहुने। ल यसलाई दुईटा बनाऊ, एक्स ए यहाँ देखिँदो रहेछ, यहाँ एक्स प्लस why अनि अर्को लेख एक्स माइनस why, यो दुईटा बनाइयो। अनि त्यसपछि यो तलकोलाई x minus
X minus Y X square plus X Y plus Y square.
X square plus x y plus y square बनाइदियो। अनि यसलाई नि फेरि why plus Z अनि y minus z y minus z लेख।
सर माथिको अझै छेकिरहेछ त।
खै पख ल
अब तलको छेकियो।
यताको नि भ्याएन।
थियो हिजो।
ल बल्ल भयो भयो यहाँ देखियो, ल ठिक भयो। ल अब यसलाई चाहिँ फेरि फर्मुला लगाऊ, y minus z y minus z y square plus y z plus z square गर। अनि त्यसपछि यो जेरो यहीँ छ, जेरो यहीँ छ। अब यतातिर त यो त सेम सार है, यो चाहिँ सार यहाँसम्म देखिन्छ है त। ल जेड स्क्वायर जेड क्युब अनि 1 C3 चाहिँ सेम सार। अब कमन लियो, अब जेरो जेरोमा त कमन आउँछ। अब यताबाट एक्स माइनस why आयो, यताबाट चाहिँ वाइ माइनस जेड कमन लियो from C1 and C2 taking Taking common x minus y and y minus z from y minus z from यो C1 and C2 respectively. ल common लिएपछि बाहिर राख।
सर सकियो।
ल ओ रचना, कोही ढिलो आएको टाइममा आइज। ओ रचना, ओ रचना, बोल्दिन्न क्या? अनि यस बेला क्लासमा आउने 20 मिनट भइसक्यो। ल अब बाहिर लेख, बाहिर x minus y र y minus z लेख। X minus y, y minus z लेख, अनि भित्र चाहिँ बाँकी लेख है। यहाँ रह्यो x plus y, अनि यहाँ रह्यो x square
X square plus xy plus y square
plus xy plus y square रह्यो, अनि यो 0 भयो। यहाँ रह्यो फेरि y plus z, अनि y square plus yz plus z plus z square. यो सबैभन्दा लामो यो छ है हिसाब। यो तिमीहरूको एक्सर्साइजमा यो सबैभन्दा लामो यही हो, अरू त यस्तो लामो हुँदैन। अझै यहाँ खोल्नु पर्छ, अलि लामो हुन्छ है यो। नातिकन गर। ल 0, अब यहाँ z square, z square, z cube अनि 1। ल अब तिमीहरूको चाहिँ कमन छैन, कमन आउँदैन, त्यसकारण अब हामीले के गर्नु पर्यो, एक्सपान्डिङ गर्ने। एक्सपान्डिङ गर्ने भनेको तिमीहरूको जतातिर दुईटा जेरो आएको छ त्यतैबाट चाहिँ एक्सपान्डिङ गर्ने। भनेपछि यता दुईटा जेरो आएपछि यो लाइनबाट लिनु पर्यो। अब जेरो लियो, जेरोको भ्यालु भएन, फेरि जेरो लियो, जेरोको भ्यालु भएन, अब सिधै 1 लिएको। अब एक्सपान्डिङ अलङ यसलाई भन्छ R3। Expanding along R3 गर। R3बाट यो अगाडिको लेखिहाल, x minus y, y minus z। ल अब यहाँ ठुलो ब्राकेट देऊ। ल अब यस्तो गर्ने हो के, जता जेरो छ त्यतैबाट लिने। यो 1 को लिँदा त 1 को लाइन काटियो, बाँकी रह्यो रे। यसरी गर। जेरो अगाडि लिँदा त सबै जेरो भयो, नलेखे नि भयो। यो जेरो लिँदा नि सबै जेरो भयो, नलेखे नि भयो। सिधै 1 को लिनु पर्यो के। 1 को लिँदा त 1 को सिधा, 1 को यस्तो ठाडो गर्सी त यो चारवटा रह्यो। सिधै 1 लियो यहाँ यसरी। डिटर्मिनेन्ट राख, एक्स प्लस why अनि x square plus xy।
Sir त्यो लेखेको बुझेन वान।
यहाँ देखिन्न? देखिन्छ।
बुझेन भनेको के?
Y square y plus z भयो, म यो लेख्छु। ल जेड स्क्वायर हो, यसरी गर। ल
बुझेन भने हो कि सर, बुझेन।
कुन चाहिँ, कुन चाहिँ?
त्यो वान कमन लिएको।
ए ल यहाँ सुन, कतातिर जेरो आहा यता, जताबाट जेरो आहा तिमीहरूले एक्सपान्डिङ गर्ने। एक्सपान्डिङ गर्ने भनेको एउटा लाइनको लिने हो, तिमीहरूले यहाँ त अरू लाइन लिन पाउँदैनौ। मैले भनिसकेको छु, जतातिर छवटा लाइन मध्ये कुनै एउटा लाइनमा दुईटा जेरो जता आएको छ त्यताबाट एक्सपेन्डिङ गर। पहिला जेरो लियो, अब जेरो लिँदा त जेरोको लाइन काटियो, यो र यो, यो र यो रह्यो। अगाडि जेरो भएपछि त सबै जेरो भएन?
भयो सर।
त्यही भएर जेरो नलिएको। फेरि यो जेरो लियो, अगाडि जेरो भएपछि अब यो र यो काटियो, यो र यो, यो र यो बाँकी रहन्छ, अगाडि जेरो भए सबै जेरो लियो। अब वान, यो वान लिँदा त वानको यसरी काट नि ल, अनि बाँकी रह्यो। यो वान लिँदा त वानको सिधा र वानको सिधा र वानको ठाडो गयो, जुन नम्बर लिन्छ त्यो नम्बरको सिधा र ठाडो जान्छ।
हजुर।
यो जेरो जेरोको त लिन परेन हामीले, जतातिर दुईटा जेरो आउँछ त्यतैबाट एक्सपेन्डिङ गर्ने, एकदम याद गर है। जतातिर दुईटा जेरो आउँछ एक्सपेन्डिङ गर्ने।
हस् सर।
मैले एक्सपेन्डिङ लेखेँ R3मा दुईटा जेरो छ, अब पहिला जेरो लिँदा जेरै हुन्छ, नल्याइनी भयो, यो जेरो लिँदा जेरै हुन्छ, नल्याइनी भयो।
बुझेँ ल।
सिधै वानको लियो, वानको लिँदा त वानबाट सिधा र वानबाट ठाडो लाइन चाहिँ काटियो, अब बाँकी रहेको लेखेको डिटर्मिनेन्टमा राखेको। अब 2 बाई 2 भयो होइन, अब यो इन्टु यो माइनस यो इन्टु यो भयो। यही क्वेसन है, अलिकति लामो फेरि। ल दुईटा चाहिँ अब 2 बाई 2 को मेट्रिक्सको डिटर्मिनेन्ट अब चाहिँ निकाल्न पर्यो। ल अब तिमीहरू जाऊ, अब चाहिँ यो इन्टु यो माइनस यो इन्टु यो गर है। मैले अब यताको मेटेँ, यताको त बुझिहाल्यो नि सबै।
बुझेछु सर, बुझेछ।
ल यताको म चाहिँ यो राउन्डिङ गरेको मेटेँ है, सारिसक्यो। ल अलि यसलाई चाहिँ हेर, यो यस्तो गरिदिनु पर्यो। ल हेर, अब तिमीहरूको अब यो इन्टु यो माइनस यो इन्टु यो गर्नु पर्यो है। अगाडि त यही छ एक्स माइनस why, ल यहाँबाट लेख्नु पर्यो। ल x minus y, y minus y minus z, अब ब्राकेट दिएरै राख, यो इन्टु यो माइनस यो इन्टु यो, x plus y, x plus y अनि y square, y square plus yz plus z square minus, फर्मुलाको minus है, माइनस यो इन्टु यो y plus z अनि एक्स स्क्वायर, यहाँ अघि नै मैले तल लेखेको छु है, x square plus x y, कि माथि नै लेखिदिउँ यसलाई मेटेर है, सिरियल बाई नै ल्याउँ न, यो एक लाइन यताको मेटिदिउँ। ल एक्स प्लस ए why plus Z अनि अर्को छ फेरि x square
X square plus XY plus Y square.
ल एक्स why plus y square लेख। ल अब तिमीहरूको यो ब्राकेट भित्रकोलाई मल्टिप्लाई गरिदेऊ। अब तिमीहरूको यहाँ सुन है, निकाल्न पर्ने त तिमीहरूको y minus z, z minus x र एक्स माइनस why छ। यहाँ सुन है, यहाँ चाहिँ एक्स माइनस why र why minus Z आइसक्यो। यो आइसकेपछि यो दुईटा चाहिँ मल्टिप्लाई नगर। अब यो दुईटा मल्टिप्लाई गर्यो भने त फेरि कमन लिनुपर्छ, उही हुन्छ होइन। यो चाहिँ आइसक्यो आन्सरमा, यो दुईटालाई सेम राख। अब यो भित्रको चाहिँ फेरि मल्टिप्लाई गर त, अनि क्यान्सल हुन्छ, अनि कमन लिएपछि ठ्याक्कै आउँछ। ल भित्रकोलाई मल्टिप्लाई गर त। ल अब 9 10 मा जस्तै गरेर मल्टिप्लाई गर। ल is equal to, ल यो बाहिरकोलाई सेम राख, x minus y, y minus z, यो पुरै मल्टिप्लाई गर्नु पर्यो नि, यही लामो छ है अलिकति। ल x y square, x y
XY square plus XYZ
x y z plus x
plus XZ square.
ए सर बोल्नु भएको त अरू नबोल न।
plus, त्यो मल्टिप्लाई गरेको है, यहाँ के गरे
हस् हस्।
के खाना बाठो।
अनि why cube आयो, why cube आयो है, y cube plus y square z plus y z square.
अब फेरि अर्कोले मल्टिप्लाई गर, माइनसले पनि खोल है, यहाँ माइनस छ नि त, माइनसले नि खोल, मल्टिप्लाई पनि गर्दै जाऊ। Minus y y x square minus x y square minus y cube minus x square z x square z अनि ए भएन क्या भयो, जेडले वाइले कतिवटा सक्यो हामीले, योले गर्दाखेरि तिनवटा, 1 2 3, अनि फेरि वाइले गर्दा 1 2 3, अब माइनसले है, minus y x square minus x y square minus z z y square अनि फेरि माइनस माइनस
पहिला त जेड एक्स स्क्वायर नै होला नि सर।
है एक्स वाई स्क्वायर अनि y cube minus z A Z x square रहेछ है यो, जेड एक्स स्क्वायर अनि माइनस एक्स वाई जेड अनि फेरि माइनस जेड वाई स्क्वायर। ल अब क्यान्सल गर, यहाँ चाहिँ चारवटा टर्म चाहिँ काटिनु पर्छ। ल अब के गर भन्दा अब चाहिँ कुन कुन काटियो, x y square x y square x y square काटियो, अनि x y z x y z पनि काटियो। अरू के काटिन्छ हेर त,
Y cube Y cube
X square X Z square
x Z square x X Z square अनि कहाँ छ त नि,
square.
सर why cube पनि काटिन्छ।
Y cube Y cube पनि गयो।
Y cube.
अब बाँकी नै होला, अर्को काटिन्छ त
वाई स्क्वायर जेड पनि काटिन्छ जस्तो लाग्छ।
वाई स्क्वायर जेड, ए यो पनि काटियो हो। अब बाँकी रहेको लेख त। ल is equal to x minus y y minus z, अब ब्राकेट भित्र लेख, अब बाँकी रहेको मात्रै लेख्छु है म, x Z square plus y Z square minus x square y अनि माइनस एक्स स्क्वायर जेड। ल अब यहाँ आन्सर हेर्न पर्यो है, प्रुफ गर्नु, अनि बल्ल म यहाँ सुरुवात गर्छु। अब मिलाउनु पर्छ क्या, अब के कमन आउनु पर्छ भन्दा अब यहाँ सुन है, एक्स माइनस वाई पनि छ, वाई माइनस जेड पनि छ। अब जेड माइनस एक्स चाहिँ कमन निकाल्न पर्यो के, जेड माइनस एक्स कमन निकाल्नको लागि यो कुन कुन टर्म राख्न पर्ला, जेड माइनस एक्स चाहिँ कमन चाहियो यो दुइटैबाट, योबाट नि जेड माइनस एक्स, योबाट नि जेड माइनस एक्स चाहियो। अब कुन कुन मिलाउन पर्ला भन्दाखेरि पह है,
सर यो रङ भयो जस्तो छ यो।
यो सुरुको र लास्टको मिलाऊ, यहाँ सुन है, सुरुको र लास्टको मिलाउँदा त एक्स कमन आएपछि त के हुन्छ, Z square minus x square हुन्छ होइन, त्यसलाई दुईटा बनाउन पाइयो, Z plus x Z minus x. अनि यो दुईटामा चाहिँ
सर एक्स जेड कमनै आउँछ। सुरुको र लास्टको लियो भने एक्स जेड कमन,
अनि यो दुईटाबाट के कमन आउँछ त, why common आएपछि के हुन्छ, जेड स्क्वायर माइनस एक्स। ल सुरु र लास्टको एक ठाउँ राख,
जेड स्क्वायर र माइनस एक्स स्क्वायर हुन्छ।
यो दुईटा एक ठाउँ मिलाउँछ। ल ल मिलाउने मात्रै है, x minus y y minus z. ल सुरुको एक्स जेड स्क्वायर र माइनस एक्स स्क्वायर जेड, यो दुईटा बनाऊ, अनि प्लस why Z square र माइनस एक्स स्क्वायर why गर। अब कमन तान्देऊ ठ्याक्कै आउँछ, x minus y y minus z. अब कमन लियो, यहाँ चाहिँ एक्स जेड कमन आयो, एक्स जेड कमन आएपछि यहाँ चाहिँ जेड माइनस एक्स आयो, प्लस यहाँ why common आयो, यहाँ चाहिँ Z square minus x square भयो।
फेरि यसलाई दुईटा बनाऊ त, अनि जेड माइनस एक्स दुइटैबाट कमन आयो, अनि बाँकी रहेको आन्सर भइहाल्यो। ल अब के गर भन्दाखेरि x minus y, y minus z, अब यहाँ चाहिँ एक्स जेड अनि z minus x plus y, यसलाई दुईटा बनाऊ, जेड माइनस एक्स र जेड प्लस एक्स। ल फेरि कमन लियो, अब त आइहाल्यो नि, x minus y, y minus z, अनि फेरि जेड माइनस एक्स कमन आयो, आसी बाँकी लेख त, यहाँ रह्यो एक्स जेड प्लस why, यहाँ रह्यो जेड प्लस एक्स। अब टाइम्स गरिदेऊ त ट्याक्कै आयो। ल यो आयो x minus y, y minus z, z minus x, अब यसलाई टाइम्स गर x z plus y z plus x y। ल यही हो आन्सर, आरएचएस प्रुफ। ल अरू त सबै 9, 10 कै हो, यो त सिम्प्लिफाई त हो।
सर पहिल्यै के R1 into R3 गरेर बी मिलेन है?
R1 into R3 गर्नु पाइँदैन के माथि,
त्यही गरेर बिग्रेछ।
त्यही भएर तिमीहरूको R1मा R2 घटाऊ, R2मा R3 घटाएर नि दुईटा जेरो डाइरेक्ट ल्याए पनि हुन्छ के। अब जसरी हुन्छ दुईटा जेरो ल्याउने हो यसको रुल। अब दुईटा जेरो चाहिँ आउनु पर्यो हेर, अब दुईटा जेरो आउँदाखेरि चाहिँ कहाँ गएर आउँछ हेर्नु पर्यो के। ल अब तिमीहरूको यो लेख त, अब म अर्को क्वेसन हेर्दै गर्छु। अब म हिन्ट्स दिँदै जान्छु, 1 1 1 कताबाट आउँछ, अनि त्यताबाट हिन्ट्स दिएपछि तिमीहरूले गर्न सक्छौ कि। अब मैले तिमीहरूलाई गरिदिने भनेको यहाँ दुईटा क्वेसन छ, एउटा
सर हातले छेक्यो।
भी त्रिपल I र
पनि सजिलो छ।
भी त्रिपल I र अनि एक्सको आइएक्स एक्स, यो पनि सजिलो होला नि, हेर म। ल यो सारो त अब म अरूको त हिन्ट्स दिन्छु, त्यो 1 1 1 कसरी आउँछ, 1 1 1 बनाएर छोडिदिन्छु अनि तिमीहरूले गर्नु। यी क्वेसन त एकदम राम्रो छ हेर, यो त 4 मार्क्सको ठ्याक्कै यही आउँछ, बुकभित्रैबाट हो फेरि क्वेसन आउने। एकचोटि यसलाई फेरि गर है आफै,
अहिले सर।
यो गरेको क्वेसनलाई फेरि एकचोटि गर कि सजिलो हुन्छ। ल ल सक्यो।
सक्यो सर।
ल हेर है, अब क्वेसन नम्बर, अब यहाँ सुन है, म चाहिँ भन्न ल भीमा चाहिँ कुन नम्बर कुनमा जोड्दा हुन्छ भन्दाखेरि भीमा के गरेर गर भन्दा यहाँ सुन, भीको म हिन्ट्स दिन्छु है अरू। ल भीको हेर त, एलएचएस भनेर दिएको छ B plus C, B plus C। Hello, ए म कलेजमै हो, क्लास लिँदै हो, भ्याइनु लाग्ला। 2 बजी सकिन्छ कि आज सबैको फुर्सद रहेछ। अनि आरटीले नि फुर्सद, भीमसेन पनि फुर्सद, म पनि फुर्सद, 2 बजी पछि। त्यही भएर 2:30 3 बजी बस्नु। ए त्यो त कति 2 बजेसम्म इन्टरभ्यू हो कि के हो भन्दै थियो मलाई हिजो। ओ त्यो त्यही खगेन्द्रको होइन, खै केमा जाइराख्नु लागेको थियो होला नि, त्यसको इन्टरभ्यू छ अरे भन्दै थियो 2 बजे। अनि म चाहिँ भ्याएपछि आउँछु भन्दै थियो त्यसले, अरूको त थाहा भएन।